आन्दोलनबाट गरेको आन्दोलनबाट स्थापित अहिलेको जुन सङ्घीय शासन व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ, त्यो व्यवस्थालाई उल्ट्याउने र प्रतिगमनतिर लाने जुन शक्तिहरूको सलबहलावण जो भयो र तिनीहरूले एकाएक जसरी सत्तामा आउँदा माघ 19 2061मा जस्तो खालको हरकतहरू सत्ता प्रयोग गरेर गरेका थिए, हिजो त्यही हिसाबले अराजक ढङ्गले र मिडियामाथि नै आक्रमण गरेर आफ्नो अभिष्ट पुरा गर्न सकिन्छ भनेर हिजोबाट त्यो आन्दोलनकारीहरूलाई चाहिँ अराजक बनाउने, हिंसक बनाउने कामहरू भयो। त्यसप्रति हामी खेद व्यक्त गर्ने र विरोध गर्नलाई हामी यहाँ आएका छौँ। हिजोको घटना यहाँहरूलाई थाहा छ, एभिन्युज टेलिभिजनका हाम्रा साथी सुरेश रजकले क्यामेराबाट भिडियो खिच्दा खिच्दै आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो भवनमा लागेको आगो, आन्दोलनकारीका नाममा अराजक समूहले लगाएको आगो को भिडियो खिच्दा खिच्दै उहाँले ज्यान गुमाउनु भयो। त्यो आगोमा उहाँले भिडियो खिच्दाखेरि त्यो आगो निभाउन गएको दमकललाई पनि रोकियो। त्यसै गरी उहाँको उद्धारका लागि पनि कुनै पनि पक्षले चाहिँ भूमिका खेलेको देखिएन। त्यसकारण हामीले त्यसलाई एक हिसाबको सुनियोजित हत्याका रूपमा लिन सक्छौँ। त्यसमा पत्रकारको यसलाई हामीले हत्याको रूपमा लिएका छौँ र नेपाल सरकारले यो आगजनीमा संलग्नहरूलाई हत्याराका रूपमा कारवाही गर्नुपर्छ, हत्याको अभियोगमा उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। यसै गरी अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा आगजनी भयो। कान्तिपुर टेलिभिजनमा त्यो हिंसक समूह प्रवेश गर्न खोजेको थियो। त्यहाँ प्रहरीले रोकेपछि उनीहरूले बाहिरबाट ढुङ्गामुढा गर्ने र समाचार कक्षमा रहेका साथीहरूलाई आतङ्कित पारेर काम गर्न नसक्ने अवस्था सिर्जना गरे। त्यसै गरी हाम्रो अनलाइन खबरका पत्रकार दिनेश गौतमको खुट्टा भाँचिएको छ। यी सबै घटनाहरूलाई हामीले समष्टिमा लिएर आज हामीले विरोध सभा आयोजना गरेका छौँ र विरोध सभामा हाम्रा पूर्व अध्यक्षज्यूहरू र हाम्रा सबै साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र म यो विरोध सभामा सबैभन्दा सुरुमा एभिन्युज खबर टेलिभिजन, एभिन्युज टेलिभिजनका साथीको ज्यान गएको छ। उहाँको त्यो टेलिभिजनमा काम गर्दाको अवस्था के थियो, उहाँले त्यहाँ पारिश्रमिकहरू पाउनु भएको थियो कि थिएन र ती विषयहरू पनि हामीले छलफल गर्नुपर्छ। र यी सबै कुराका लागि म सबभन्दा पहिला त्यस शाखाबाट सुस्मिता बानिया हुनुहुन्छ, एभिन्युज टेलिभिजन शाखाका अध्यक्ष हुनुहुन्छ। र हामी सबभन्दा पहिला हामी एक मिनट मृतक पत्रकार र विगतमा पनि दिवंगत हुनुभएका सम्पूर्ण पत्रकारहरूको नाममा एक मिनट मौन धारणा गर्नेछौँ। त्यसपछि हामी यो अभिव्यक्तिहरूको कुरा त्यसपछि राख्नेछौँ। सुरु मौन धारणा एक मिनट सुरु। धन्यवाद। अब हामी यो विरोध सभाको आरम्भमा नेपाल पत्रकार महासङ्घ एभिन्युज शाखाकी अध्यक्ष सुस्मिता बानियालाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्दछु।
ब्याग छ नि, ब्याग अगाडि चाहिँ, अगाडिको चाहिँ अलिकति गरिदिनु, साइड दिनु न, अलि त बसिदिनु उहाँ चाहिँ बिचमा।
हेलो, सर्वप्रथम हाम्रो एभिन्युज टेलिभिजन, एभिन्युज खबर टेलिभिजन हाम्रो साथी, हाम्रो एक टेलिभिजन सत्य तथ्य र निष्पक्षका साथ हामी चाहिँ हाम्रो साथी र हाम्रा साथीका ग्रुपहरूमा 3-4 जना साथीहरू चाहिँ सत्य तथ्य र निष्पक्षका साथ चाहिँ नि समाचार सङ्कलन गर्ने क्रममा चाहिँ नि उहाँको निधन भएको छ। रिपोर्टिङमा खटेका हाम्रा पत्रकार साथी सुरेश रजकलाई जिउँदै जलाएर हत्या गरेको घटनाले नेपाल पत्रकार महासङ्घ र देशको सिङ्गो मिडिया जगत स्तम्भ बनेको छ। हामीले हाम्रो पत्रकार साथी सुरेश रजक गुमायौँ। हिजो भएको घटना तिनकुने सुरक्षाकर्मी गैर जिम्मेवार भन्दा राजावादी समूहको प्रदर्शन हिंसात्मक भन्दा आन्दोलनकारीले गरेको आगजनीमा परी निधन भएको छ। यसको सत्य तथ्य छानबिन हुनैपर्छ। एउटा इमान्दारिता र लगनशीलता र का साथ कर्मले काम गरेको हाम्रो साथीको ज्यान गएको छ। हामी सबै यसको चाहिँ नि आज नभए भोलि, भोलि नभए पर्सि हामी लगातार जबसम्म सरकारबाट जबसम्म सम्बोधन पुरा हुँदैन तबसम्म हामी सडकमा उत्रिरहनेछौँ। यति भन्दै मेरो।
हस्, धन्यवाद सुस्मिताजी। हामीले आज यहाँहरूलाई थाहा छ सुरेश रजकको ज्यान गएको छ। एबी न्युज टेलिभिजनमा उहाँ कार्यरत हुनुहुन्थ्यो। यसै गरी अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा आगजनी भएको छ। कान्तिपुर टेलिभिजनमा ढुङ्गामुढा भएको छ। हिमालयन टेलिभिजनको गाडी तोडफोड भएको छ। दिनेश गौतम अनलाइन खबरका पत्रकारको खुट्टा भाँचिएको छ। यसै गरी विराज थापा क्यामराम्यानको उहाँको क्यामेरा पनि हराएको छ। विराज तामाङको क्यामेरा हराएको छ हिजोको आन्दोलनको क्रममा। यी सबै घटनाहरूलाई एकमुष्ट रूपमा हामीले विरोध का रूपमा हामी अगाडि लाँदैछौँ र हाम्रो अब वक्ताको क्रममा प्रेस सेन्टर नेपालका महासचिव सन्तोष पौडेलजीलाई अनुरोध गर्छु।
हेलो, धन्यवाद नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव। हामी असाध्यै दुःखद क्षणमा छौँ। हामीले नेपालमा जनयुद्ध जनआन्दोलनबाट प्राप्त संविधान प्रदत्त प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेपको नमुनाको रूपमा हिजो मात्रै कथित राजावादीहरूले गरेको आन्दोलनमा आगलागीमा हाम्रा एकजना पत्रकार सहकर्मी गुमाएका छौँ। म सर्वप्रथम उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यो घटनाका दोषीहरूमाथि कडा कारवाहीको माग गर्दछु। यो देशमा गणतन्त्र स्थापना भएको छ। राजतन्त्रको नाममा रहेको यो अवशेषलाई नेपाली जनताले मिल्काइसकेको अवस्थामा पुनः राजतन्त्र स्थापनाको कथित दुस्वप्न देख्दै हिजो जसरी आन्दोलनको नाममा वितरण मचाइयो, सञ्चारकर्मीहरूमाथि आक्रमण गरियो, सञ्चारकर्मीको हत्या गरियो, सञ्चार संस्थाहरूमाथि आक्रमण गरियो, निजी सार्वजनिक संस्था सम्पत्तिहरूको विनाश गरियो, यो समग्र प्रक्रियामा सहभागीहरू जो सहभागी छन् ती सबैलाई प्रेस सेन्टर नेपाल तर्फबाट घोर भर्त्सना गर्दै कडा कारवाहीको माग गर्न म नेपाल सरकार समक्ष माग गर्दछु। प्रेस सेन्टर नेपाल कुनै पनि बहानामा हुने गणतन्त्र लगायत नेपालमा शान्ति भड्काउने कामको पक्षमा लाग्न सक्दैन। तसर्थ म आम समुदाय, आम पत्रकार मित्रहरूलाई यो घटनाको घोर भर्त्सना गर्दै प्रेस सेन्टर नेपाल अन्त्यसम्म यो आक्रमणको विरुद्धमा लागिरहने र अब हुने प्रेस स्वतन्त्रता विरोधी गतिविधि र प्रेसमाथि आक्रमणको विरुद्ध प्रेस सङ्गठन नेपाल सदा खडा रहने विश्वास व्यक्त गर्दै पुनः म मृतक साथीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै त्यो उहाँको परिवारप्रति संवेदना व्यक्त गर्दै यो आक्रमणका दोषीहरूमाथि कडा कारवाहीको माग गर्न चाहन्छु। धन्यवाद। सलाम।
धन्यवाद सन्तोषजी। अब म प्रेस चौतारी नेपालका नवनिर्वाचित अध्यक्ष गणेश पाण्डेजीलाई यो विरोध सभालाई सम्बोधन गरिदिन अनुरोध।
धन्यवाद महासचिवज्यू, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यू, वरिष्ठ पत्रकार दाईहरू र सम्पूर्ण साथीहरू। आज नेपाल पत्रकार महासङ्घको स्थापना दिवस, जसलाई हामीले खुसियालीका रूपमा मनाउनु पर्नेमा एउटा आततायी घटनाको विरोधका रूपमा, विरोध सभाका रूपमा हामी यहाँ उभिनु परेको अवस्था छ। देशभरिका सञ्चारकर्मी साथीहरू स्तब्ध हुनु परेको अवस्था छ र हाम्रो कलमलाई खास गरेर भाँच्ने र सञ्चारकर्मी साथीहरूलाई स्तब्ध बनाउने जुन खालको काम भएको छ। हामी प्रेस चौतारी नेपालको हिजो मात्रै सम्पन्न भएको पहिलो केन्द्रीय कमिटीको बैठकले हिजोको घटनाको घोर निन्दा र भर्त्सना गरेको छ। हिजो मात्रै हत्या हुनुभएका कार्यस्थलमै जसरी ज्यान गुमाउनुभएका छ साथी सुरेश रजक, उहाँको हामी गहिरो उहाँको श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँको परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छौँ। प्रेसमाथि हुने जुनसुकै खालको आक्रमणको प्रेस चौतारी नेपाल गहिरो निन्दा र भर्त्सना गर्न चाहन्छ। अहिले जसरी 12 भाइका नाममा ढाबा विगतमा खोलिएको थियो, आफ्नो अभिष्ट पुरा नहुने देखेपछि जसरी प्रेसमाथि अनेक बहानामा आक्रमणहरू यो बिचमा गरिएका थिए, नेपाल अब नेपाल बन्दैन, नेपाल सबै नेताहरू खराब छन्, सबै पार्टीहरू खराब छन्, नेपाल अब खत्तम भइसक्यो भन्ने जुन खालको भाष्य निर्माण गर्न खोजिँदै थियो, त्यही एउटा अराजक समूह पूर्व राजाको इसारामा हिजो जसरी जुन खालको आक्रमण, जुन खालको आतङ्क सिर्जना गरिएको छ, यसको हामी घोर भर्त्सना र निन्दा गर्न चाहन्छौँ। र प्रेसमाथि हुने जुनसुकै खालको आक्रमण, जुनसुकै खालको आतङ्कको हामी निन्दा गर्न चाहन्छौँ र यसमा सरकारले दोषीमाथि कडा कारबाही गरोस्, यो पनि म माग गर्न चाहन्छु। र नेपाल पत्रकार महासङ्घले आयोजना गर्ने नेपाल पत्रकार महासङ्घको साथमा हामी छौँ र जुनसुकै खालको अवस्थामा हामी अन्तिमसम्म नेपाल पत्रकार महासङ्घको साथमा हामी उभिने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र म सम्पूर्ण साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने निर्धक्क भएर तपाईँहरू आफ्नो कर्ममा लाग्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, यो वचनबद्धता म व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद प्रेस चौतारी नेपालका अध्यक्षज्यूलाई। अब हामी प्रेस युनियनका अध्यक्ष शिव लम्सालज्यूलाई यहाँ आमन्त्रण गर्दछौँ। यदि शिव लम्साल उहाँ हुनुहुन्न, प्रेस युनियनका प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया यहाँ आइदिनु होला। प्रेस युनियनका प्रतिनिधि कोही हुनुहुन्छ? जीवन भण्डारी। प्रेस युनियनका प्रतिनिधि कोही हुनुहुन्छ? हस्, त्यसो भए हामी अब प्रेस युनियनका अध्यक्ष आउनुभयो भने हामी फेरि सम्बोधन उहाँबाट गराउनेछौँ। अहिलेलाई हामी अघि पनि मैले सुरुमा भनेको थिएँ, सरकारले पत्रकारको हत्या र मिडिया हाउसहरूमाथि भएको आक्रमणको गम्भीर ढङ्गले छानबिन गरेर यी त्यसमा संलग्नहरूमाथि तत्काल कारवाही गर्न हामी सबैले माग गरिरहेका छौँ। यो आवाज सरकारले सिंहदरबार नजिक छ, यो सुनोस् र यथाशीघ्र यो चिजको सम्बोधन गरोस् भनेर हाम्रो जोरदार माग रहिआएको छ। र अब यस बिचमा हामीले अघि पनि भन्यौँ, पत्रकारहरू हिजो कसरी एकजना पत्रकार चल्नुभयो, उहाँको पारिश्रमिकको अवस्था के छ, यो मिडिया हाउसले उहाँलाई जीवन बिमा या कुनै सुरक्षाको केही गरेको छ कि छैन, यो प्रश्नहरू पनि हामी बाद हाम्रो श्रमजीवी पत्रकारहरूमा गम्भीर ढङ्गले उठेको छ र त्यसकारण यदि त्यस्तो अवस्था छ भने एभिन्युज व्यवस्थापनले उहाँलाई तत्काल उहाँको परिवारलाई क्षतिपूर्ति र उहाँले पाउनुपर्ने पारिश्रमिकहरू तत्काल भुक्तानी गरोस्, अन्यथा नेपाल पत्रकार महासङ्घले यसलाई गम्भीर ढङ्गले अगाडि बढाउनु पर्ने अवस्था आउँछ। एकजना पत्रकारको ज्यान गएको छ, उनको परिवारको हेरविचार गर्ने जिम्मेवारी त्यो मिडिया हाउसको पनि हो। यस हिसाबले हामी यो माग पनि यहाँ राख्न चाहन्छौँ। यस हिसाबले मैले यहाँ मिडिया हाउसको तर्फबाट पनि, मिडिया सञ्चालकको तर्फबाट पनि अब के श्रमजीवी पत्रकारहरूले जलेर मर्न पर्ने काम गर्दा गर्दै उनीहरूको कुनै सामाजिक सुरक्षाहरू नहुने, पारिश्रमिक नपाउने यही अवस्थामा राख्ने हो। यो चिजहरूलाई सम्बोधन गर्न र विरोध सभालाई सम्बोधन गर्न म मिडिया सञ्चार उद्यमीको तर्फबाट ऋषि धमलाजीलाई अनुरोध गर्छु।
उल्टो भयो।
आदरणीय साथीहरू, नेपाल पत्रकार,
अर्कोपट्टि, अर्कोपट्टि,
आदरणीय साथीहरू, नेपाल,
अर्कोपट्टि, त्यो बोल्ने नै उल्टो भयो। हो त्यस्तो।
आदरणीय साथीहरू, आज हामी नेपाल पत्रकार महासङ्घको स्थापना दिवस मनाइरहँदाखेरि हामीमा पीडा छ, दुःख छ। नेपालको पत्रकारको इतिहास लामो छ। राणा शासनको विरुद्ध लडेको इतिहास छ, पञ्चायती व्यवस्थाको विरुद्ध लडेको इतिहास छ, निरङ्कुश राज संस्थाको विरुद्ध लडेको इतिहास छ। र फेरि पनि आज हाम्रो देशमा निरङ्कुश राज संस्थाको नाममा, राजावादीको नाममा नेपाली सञ्चार जगतमाथि हिजो जुन किसिमको आक्रमण भयो त्यो आततायी घटना हो। त्यसको चौतर्फी रूपमा निन्दा र भर्सना गर्नुपर्छ। र म राजावादीहरूलाई खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु, नेपाली सञ्चार जगतलाई यदि तपाईँले आक्रमण गरेर तपाईँको चाहना पुरा हुन्छ भन्ने सोच्नु भएको छ, त्यो दिवा सपना हो। नेपाली सञ्चारकर्मीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई घुँडा टेकाएकै हो र राज संस्था अन्त्य गर्नको लागि नेपालको सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका थियो। आज तारनाथ दाहाल यहाँ हुनुहुन्छ, म सबै यहाँ धर्मेन्द्र झा यहाँ हुनुहुन्छ, महेन्द्र विष्ट यहाँ हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घको हरेक आन्दोलनमा हामीले साथ दिएका थियौँ। त्यतिखेर किन, के कारणले? अभिव्यक्ति स्वतन्त्रको लागि हामीले आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर हामीले राजावादीहरूलाई पनि ठाउँ दिएका थियौँ। किन भन्दाखेरि लोकतन्त्रमा सबैको विचारहरू राख्न पाउनुपर्छ, तर लोकतन्त्रमाथिको प्रहार अब नेपाली सञ्चार जगतले स्वीकार्दैन र लोकतन्त्रको विकल्प लोकतन्त्र हो, राज संस्था हुन सक्दैन। र राजावादीहरूको त्यो दिवा सपना छ भने त्यो आजैबाट त्याग्न म आग्रह गर्न चाहन्छु। र म राज्य सत्तालाई, सरकारलाई भन्न चाहन्छु, अब सञ्चार क्षेत्रको पूर्ण सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। हिजो जसरी सञ्चार गृहमा आक्रमण भयो र एकजना सञ्चारकर्मीले समाचार लेख्दा लेख्दै देखाउँदा देखाउँदै जसरी उहाँले हत्याको स्थितिमा पुग्नु पर्यो, आज म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै के भन्न चाहन्छु भन्दाखेरि हामी सञ्चारकर्मीहरूले धेरै दुःख कष्ट भोगेका छौँ र हामी जस्तो सुकै परिस्थितिमा पनि कहिले पनि आत्तिँदैनौँ। हामी निर्भीक भएर समाचार सम्प्रेषण गर्नेछौँ, जनतालाई सही सूचना दिनेछौँ। म रामप्रसाद दाहाल मार्फत भन्न चाहन्छु, अब पत्रकार महासङ्घले आज जुन किसिमको एउटा अभियान सुरु गरेको छ, आज यसलाई श्रद्धाञ्जली सभाको रूपमा हामीले अगाडि बढाएका छौँ। पत्रकार महासङ्घको स्थापना दिवसलाई हामी देशभरिका सञ्चार कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सुरक्षित भएर समाचार सम्प्रेषण गर्नुहोस्, नडराउनुहोस्, निर्भीक भएर काम गर्नुहोस्। सम्पूर्ण जनता तपाईँहरूको साथमा छन्, लोकतन्त्रको पक्षमा छन्, विधिको शासनको पक्षमा छन्, कानुन राज्यको पक्षमा छन्। र म जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि, जस्तो रामप्रसादजीले भन्नुभयो, पारिश्रमिकको कुरा आयो, म मिडिया हाउसको नेतृत्व गर्छु र नेपालमा श्रमजीवी पत्रकारहरूको भूमिका छ, श्रमजीवी पत्रकारहरूलाई न्याय दिनुपर्छ र सबै मिडिया हाउसलाई पनि आग्रह गर्न चाहन्छु। र हाम्रो देशमा हिजो जसरी मिडिया हाउसमा आक्रमण भयो कान्तिपुरमा, हिमालय टाइम्सको तपाईँलाई थाहा छ, धेरै मिडियाहरूले मलाई भनेका छन्, तर पनि हिजोको कुरा गर्दाखेरि अन्नपूर्ण नेटवर्कमा, अन्नपूर्ण मिडिया हाउसमा, कान्तिपुर टेलिभिजनमा, हिमालयन टेलिभिजनमा र अनलाइन खबरमा जसरी आक्रमण भयो र संवाददातामाथि जसरी आक्रमण भयो, त्यसको हामी कडा रूपमा भर्सना गर्दै अनुसन्धान गर्न राज्यलाई तुरुन्त आग्रह गर्न चाहन्छु। दोषी जोसुकै होस्, तत्काल कारवाही गर्नुपर्छ, हत्यारालाई कारवाही गर्नै पर्छ।
नेपालको सञ्चार जगत एक भएर लाग्नेछ र नेपाली सञ्चार जगतले जस्तो सुकै चुनौती पनि फेस गरेको छ। यो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक व्यवस्था नेपाली जनताको जीवन पद्धति बनिसकेको छ। यो व्यवस्थामाथि आक्रमण गर्ने कसैलाई पनि छोडिने छैन भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद ऋषि धमलाज्यू। यो उहाँको आवाज नेपाली सञ्चार माध्यमका सम्पूर्ण सञ्चालकहरूको आवाज हो भन्ने हामीले ठानेका छौँ र नेपाल पत्रकार महासङ्घ पत्रकारहरूको सुरक्षाका लागि मिडिया हाउसहरूले पनि संवेदनशील ढङ्गले, गम्भीर ढङ्गले आफ्ना व्यवस्थापन मिलाओस् भनेर फेरि पनि आग्रह गर्न चाहन्छ। हामी माघ 19 2061 पछि जसरी सडकमा उत्रेका थियौँ, त्यही खालको झल्को दिने गरी आज सम्पूर्ण मिडियाका सञ्चालकदेखि हामी श्रमजीवीसम्म यहाँ भेला भएका छौँ र यो आन्दोलनमा यो विरोध सभालाई फोनी, सञ्चारिका, श्रमजीवी पत्रकार सङ्घ लगायत सम्पूर्ण सङ्घ सङ्गठन सरकारवाला संस्थाहरूको समर्थन रहेको हामीले पाएका छौँ र उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँ धेरै साथीहरूको अन्य कार्यक्रममा पनि जानुपर्ने भएको कारणले हामीले यसलाई छोटोमा गर्नुपर्ने भएर आज सबैलाई समय दिन सकेनौँ। हाम्रो यो आन्दोलन जारी रहन्छ। फेरि पनि अरू मञ्चहरूमा हामी यहाँहरूलाई अवसर दिने नै छौँ र आज अब म नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षहरूको तर्फबाट तारानाथ दाहालज्यूलाई आफ्नो सम्बोधन राखिदिन हुन अनुरोध गर्दछु।
आजको यो अत्यन्तै दुखद क्षणमा उपस्थित हुनुभएका सम्पूर्ण सहकर्मी साथीहरू, नेपाल पत्रकार महासङ्घको स्थापना दिवसको एउटा खुसीको क्षणलाई आज हामीले एउटा शोकमा बदलेर शक्ति आर्जन गर्ने, अठोट व्यक्त गर्ने क्षणको रूपमा यहाँ सदुपयोग गरिरहेका छौँ। म यो बेला अत्यन्तै दुखित छु कि नेपालमा फेरि पत्रकारहरूले लेखेकै कारणले, समाचार सङ्कलन गर्न खटिएकै कारणले कार्यक्षेत्रमा दिवंगत हुनुपर्ने एउटा दुखद अवस्थाको सामना गर्नु पर्यो। नेपाली प्रेसको इतिहासमा फेरि एउटा नयाँ कालो दिनको एउटा श्रृङ्खलामा अर्को एउटा दिन पनि थपिन पुग्यो। यो दुखद क्षणमा म सम्पूर्ण साथीहरूलाई के भन्छु भने हाम्रो जुन किसिमको प्रतिबद्धता छ, जुन किसिमको अठोट छ र स्वतन्त्र प्रेसप्रतिको हाम्रो जुन ऐक्यबद्धता र प्रतिबद्धता छ त्यसलाई अझ बलियो बनाएर लिएर जाउँ, म त्यो आह्वान गर्न चाहन्छु। र दिवंगत हाम्रो म चाहिँ मृत्युभन्दा पनि हत्या गरिएकै भन्छु, किनभने जुन किसिमले हाम्रो चाहिँ रजकजी त्यो कार्यस्थलमा खटिनु भएको थियो, नेपालको प्रेसको इतिहासमा कार्यक्षेत्रमा समाचार सङ्कलनकै क्रममा बोनाफाइड हिसाबले तपाईँको जनतालाई सुसूचित गर्ने एउटा अठोटका साथ काममा लागिरहँदा एउटा कर्मशील पत्रकारको जुन किसिमले हत्या गरिएको छ, यो सबैभन्दा ठुलो दुखद घटना हो र प्रेस स्वतन्त्रताको विरुद्धको यो सबैभन्दा ठुलो एउटा इतिहासमा दर्ज भएको अत्यन्त क्रूर घटनाको रूपमा यसलाई हामीले लिनुपर्दछ। म हाम्रो रजकजीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारलाई छिटोभन्दा छिटो न्याय हामीले दिलाउनका लागि हामी अग्रसर बनाउँ, त्यसैले हामीले उहाँप्रति एउटा सच्चा श्रद्धाञ्जली दिएको हुन्छ। अरू साथीहरूले यहाँ कुरा राखिसक्नुभयो, एउटा श्रमजीवी पत्रकारलाई पत्रकारिता गर्नको लागि कति चुनौती छ भन्ने कुरा हिजोको घटनाबाट पनि हामीले पाठ सिक्नु पर्दछ। पत्रकारहरू कति असुरक्षित छन्, पत्रकारको जीवनमाथि कुन किसिमको चुनौतीहरू छन् भन्ने कुरा यसलाई एउटा राम्रो चाहिँ तपाईँको चाहिँ एउटा दुखद घटनाको रूपमा हामीले सबैले शिक्षा लिन सक्यौँ भने अरू पत्रकार साथीहरूलाई हामीले सुरक्षित बनाउन सक्दछौँ। र म यो घटनामा जुन किसिमले एउटा अराजक आन्दोलनकारी समूहले घरमा आगो लगाएर पत्रकारको जुन हत्या गर्ने अवस्था सिर्जना भयो र उहाँको सुरक्षाको लागि पर्याप्त रूपमा सरकारले ध्यान दिन सकेन, त्यसैले म यी दुईटै पक्षलाई निन्दा गर्न चाहन्छु। उहाँहरूको यो कायरता र उहाँहरूको जुन एउटा तपाईँको चाहिँ एउटा विक्षिप्तताको चाहिँ हामीले जति निन्दा गरे पनि हुँदैन र यो भर्त्सना योग्य मात्र होइन, अत्यन्तै तपाईँको चाहिँ निन्दनीय छ र यसलाई सधैँभरि हामीले एउटा तपाईँको न्याय नपाएसम्म छोड्न नहुने घटनाको रूपमा यो आएको छ। र आन्दोलनकारीहरू जसले आन्दोलन गर्दै हुनुहुन्थ्यो, उहाँहरूको हिजोको नियत नै तपाईँको चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने र पत्रकार अथवा सञ्चार गृहहरू र मानवाधिकार कर्मीहरूलाई समेत तपाईँको आक्रमण गर्नेबाट के पुष्टि हुन्छ भने त्यो आन्दोलन एउटा अराजक आन्दोलन थियो र त्यो आन्दोलन तपाईँको हिंसाको लागि उद्धत थियो र त्यो आन्दोलन राजाको पुनर्स्थापनाको लागि होइन, लोकतन्त्र मास्नको लागि थियो, मानवाधिकारलाई समाप्त गर्नको लागि थियो, स्वतन्त्र प्रेसलाई समाप्त गर्नको लागि थियो भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। त्यसैले जुन किसिमले सम्पूर्ण तपाईँको पत्रकारहरूलाई कार्यक्षेत्रमा लखेटी लखेटी खुट्टा भाँच्ने अवस्था सिर्जना गरियो, नेपालका प्रतिष्ठित दुईवटा सञ्चार माध्यमहरूको तपाईँको कार्यालयहरूमा आक्रमण गरियो र कार्यस्थलमा पत्रकारहरूले प्रयोग गर्ने सवारी साधनहरूलाई तोडफोड गरियो र चुनौतीपूर्ण भाषाबाट ललकारियो। यसबाट पनि हामीले के देख्न सक्दछौँ भने यो हिजोको आन्दोलन एउटा स्वतन्त्रताको विरोधी आन्दोलन हो, लोकतन्त्र विरोधी आन्दोलन हो, मानवाधिकार विरोधी आन्दोलन हो। त्यसकारण त्यस्तो किसिमको अवाञ्छित आन्दोलनहरूको विरुद्ध पनि हामीले जनतालाई जागरुक बनाउनु पर्दछ। नेपाली प्रेसले लोकतन्त्रको संरक्षणको लागि, गणतन्त्रको संरक्षणको लागि र मानवाधिकारको संरक्षणको लागि आफ्नो जीवनलाई तपाईँको जस्तोसुकै चुनौतीमा राखेर पनि जुन काम गर्दै आएको छ, भोलिको दिनमा पनि यसलाई अझ सशक्त बनाउनु पर्ने अवस्था हिजोबाट हामीले सिक्न सक्दछौँ र त्यसमा सबै साथीहरू जागरुक हुनुहुन्छ भन्ने मैले ठानेको नै छु। र अन्तमा म फेरि सबै साथीहरूलाई यसलाई एउटा घटनाको रूपमा, एउटा इभेन्टको रूपमा, हामीले विरोधको रूपमा होइन, अघि नै साथीहरूले व्यक्त गरिसक्नुभयो, सबै साथीहरूप्रति म एकबद्धता जनाउँदै के भन्दछु भने यो घटनाको अन्तिम न्याय नपाएसम्म हामीले यसलाई छोड्नु हुँदैन। र यो घटनामा जुन किसिमले हामीले राज्यलाई र आन्दोलनकारीलाई जिम्मेदार बनाउँदैछौँ, त्यसै गरी कार्यस्थलमा खटाइने सञ्चार माध्यमका व्यवस्थापन पनि उत्तिकै जिम्मेवार र उत्तिकै तपाईँको चाहिँ गम्भीर बन्नुपर्दछ भन्ने कुरालाई पनि यो बेलामा सशक्त रूपमा उठाउनु पर्दछ। त्यो भयो भने मात्रै हाम्रा जो साथीको हत्या भएको छ उहाँप्रति श्रद्धाञ्जली हुन्छ र उहाँको परिवारको हितको लागि पनि हामीले केही अठोट गर्नुपर्दछ। तपाईँ हामी सबैजना मिलेर उहाँलाई छिटोभन्दा छिटो क्षतिपूर्ति मिलोस्, उहाँका पारिश्रमिकहरू मिलोस् र त्यति मात्र होइन उहाँको परिवारको जीविकोपार्जनका लागि के गर्न सकिन्छ तपाईँ हामी सबैजना लागेर त्यतातर्फ गयौँ भने उहाँको आत्माले पनि शान्ति पाउनेछ। म यो विरोध सभामा फेरि उहाँप्रति हार्दिक, हाम्रो रजकजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन चाहन्छु र साथीहरूलाई सधैँभरि फेरि हामीले 20 वर्ष 25 वर्ष अगाडि जसरी सडकमा यसै गरी साथीहरूलाई हामीले ओह्राल्नु परेको थियो, त्यो दिन नदोहोरियोस् भन्ने हाम्रो विश्वास थियो। नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ र अब पूर्ण प्रेस स्वतन्त्रताको अभ्यासलाई चुनौती रहित रूपमा अभ्यास गर्न पाउँछौँ भन्ने हाम्रो विश्वास थियो। त्यो विश्वास आज धर्मडाएको छ र हाम्रो स्वतन्त्रतामाथि धावा बोलिएको छ। फेरि हामी सडकमा आउनु परेको छ र यो सडकमा आएर अब लोकतन्त्र विरोधी सबै तत्त्वहरूलाई परास्त गर्ने बेलासम्म अझ बढी हामी आन्दोलित भइराखौँ, यही आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद तारानाथ दाहाल। हामीसँग पूर्व अध्यक्षहरू धर्मेन्द्र झा, शिव गाउँले, महेन्द्र विष्ट, पूर्व कार्यवाहक अध्यक्ष रमेश विष्ट, बाला अधिकारी लगायतका पनि यहाँ सहभागी हुनुहुन्छ। उहाँहरूलाई पनि मत दिन सकिएन। यसै गरी प्रगतिशील पत्रकार सङ्घ, थारू पत्रकार सङ्घ, फोनी दलित पत्रकार सङ्घ लगायत तामाङ पत्रकार सङ्घ लगायत धेरै सङ्घ संस्थाहरू, सरकारवाला सङ्घ संस्थाहरू हामीसँग हुनुहुन्छ। उहाँहरू सबैले यो विरोध सभामा ऐक्यबद्धता जनाएको हामीले बुझेका छौँ र यहाँ छोटो कार्यक्रम भएको कारणले आजै मञ्च दिन नसकेमा क्षमा चाहन्छु। र अब म हाम्रो यो आन्दोलन आज सुरुवात हो। जसरी 2061 माघ 19 पछि हामी जसरी सडकमा उत्रेका थियौँ त्यही परिस्थिति फेरि आउँदैछ। त्यति बेला सत्तामा बन्दुक बोकेर हामीमाथि दमन गरिएको थियो। अहिले आन्दोलनका नाममा दमन गर्न थालिएको छ, हामीमाथि आक्रमण गर्न थालिएको छ। हामी त्यस्ता तत्त्वहरूलाई राम्रोसँग पहिचान गर्न सक्दछौँ र तिनीहरूलाई हामी पराजित नगरेसम्म हाम्रो यस्ता आन्दोलनहरू, हाम्रा गतिविधिहरू रोकिने छैनन्। र जो मृतक साथी हुनुहुन्छ उहाँलाई उहाँको न्यायको लागि नेपाल पत्रकार महासङ्घले राज्यसँग जेसुकै खालको दबाब र आन्दोलन गर्नु परे पनि पत्रकार महासङ्घ पछि हट्ने छैन। त्यसै गरी मिडिया हाउसहरूको सुरक्षाको मामिलामा पनि हामी सरकारलाई गम्भीर हुन आग्रह गरिरहेका छौँ र फेरि पनि हामी त्यसमा दबाब दिन्छौँ र हाम्रो यो आन्दोलनलाई भोलि फेरि पनि निरन्तर रूपमा अगाडि बढाउनलाई यहाँहरू सबैको साथ र सहयोग हामी अपेक्षा गर्दछौँ। र यो आन्दोलन आज हामी माइतीघरमा यति मात्र भेला भएका छैनौँ, देशभरिका सबै शाखामा यही प्रकृतिको आन्दोलन भएका छ। त्यसकारण हामीले यसलाई देशव्यापी पत्रकारहरूको आन्दोलनको रूपमा लिनुपर्छ र यसलाई हामी थप सशक्त र परिणाममुखी बनाउने गरी अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र म यो विरोध सभालाई समापन गरिदिनु हुन र आफ्ना भनाइहरू राखिदिनु हुन नेपाल पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष दीपक आचार्यजीलाई अनुरोध गर्दछु।
नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई थाहै छ, नेपाल पत्रकार महासङ्घले आज आफ्नो स्थापना दिवस मनाउने सन्दर्भमा पनि कार्यक्रमहरू आयोजना गरेको थियो। दुर्भाग्यवश हिजो विभिन्न आन्दोलनका बहानाका नाममा अराजक भिडहरूले हाम्रो सुरेश रजकजीको हत्या गर्यो, विभिन्न सञ्चार गृहहरूमाथि आक्रमण गर्यो, सञ्चारकर्मीहरूका सञ्चारका सामग्रीहरू, क्यामेरा लगायतका सामग्रीहरू लुटपाट तोडफोड गर्यो र हामीले एउटा विषम परिस्थिति हामीलाई सिर्जना भयो र हामीले यो कार्यक्रमलाई रातारात हामीले एउटा चाहिँ सङ्घर्षको रूपमा परिणत गर्नुपर्ने बाध्यात्मक अवस्था नेपाल पत्रकार महासङ्घलाई सिर्जना भयो। म यहाँहरूको यो अहिलेको छोटो समयको उपस्थितिप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यसले हामीलाई ऊर्जा थपेको छ, शोकलाई शक्तिमा परिणत गरेर मद्दत पुर्याएको छ। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले आजै देशैभरको पत्रकारहरूलाई, देशैभरि नेपाल पत्रकार महासङ्घका जिल्ला शाखाहरूलाई यो शोकलाई शक्तिमा परिणत गर्दै विभिन्न आन्दोलनका कार्यक्रमहरू तयार गर्न आह्वान गरेका छौँ। म आन्दोलनकारीहरूलाई यहीँबाट चुनौती दिन चाहन्छु, यस्ता पत्रकारहरूमाथि धावा बोलेर, पत्रकारको हत्या गरेर, पत्रकारका सामग्रीहरू तोडफोड गरेर, सञ्चार गृहहरूमाथि आगजनी गरेर, सञ्चार गृहमाथि तोडफोड गरेर तपाईँहरूले के खोज्नु भएको? तपाईँहरूले सक्नुहुन्न, हार्नुहुन्छ। नेपालका पत्रकारहरूसँग यस्ता एक लौटी शासन गर्नेहरू, आफ्नो नचाहिँदो दृढता व्यक्त गर्नेहरू र यस्ता अवाञ्छित क्रियाकलाप गर्नेहरू सम्पूर्ण इतिहासमा हारेका छन्। तपाईँहरू हार्नुहुन्छ, चुनौती छ मेरो यहाँहरूलाई। नेपाल पत्रकार महासङ्घ कुनै हालतमा, कुनै पनि कष्टमा यस्ता अवाञ्छित गतिविधिहरूको बारेमा सम्झौता गर्दैन र राज्य पक्षसँग जे जति अन्याय भए हाम्रो सुरेश रजकजी लगायत सम्पूर्ण हाम्रो अहिले मिडियामाथि भएको आक्रमणको यथाशीघ्र छानबिन गर्नुपर्छ, उचित क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ, अन्यथा नेपाल पत्रकार महासङ्घ चुप लागेर बस्ने छैन। सङ्घर्षका अरू कार्यक्रमहरू आजैका मितिबाट घोषणा हुनेछन्। देशभरि आन्दोलन गरिनेछ र प्रेस स्वतन्त्रताको ग्यारेन्टी, पेसागत सुरक्षाको ग्यारेन्टीका लागि अनवरत रूपमा लडिरहनेछ। नेपालमा प्रजातन्त्र स्थापना, पुनर्स्थापना, नागरिक सूचनाको हक र नागरिकलाई नागरिक भएर जिउनका लागि वातावरण सिर्जना गर्ने काममा नेपाली पत्रकारहरूले ठुलो योगदान दिएका छन्। त्यसै गरी यसरी नै हरेक पटक विभिन्न बहानामा पत्रकारहरूमाथि धावा बोलिएको छ, पत्रकारहरूको स्वतन्त्रता कुण्ठित गरिएको छ, पेसा धरापमा पारिएको छ, मारिएको छ, हत्या गरिएको छ, हिजो सुरेशजीलाई जस्तै। अब यो सही छैन। नेपाल पत्रकार महासङ्घ आन्दोलनमा उत्रिसकेको छ र न्याय नभएसम्म, सुरेशजीको क्षतिपूर्ति नभएसम्म, सञ्चार गृहहरूको क्षतिपूर्ति नभएसम्म र नेपालमा प्रेस स्वतन्त्रताको ग्यारेन्टी नभएसम्म हाम्रो नेपाल पत्रकार महासङ्घले आफ्नो यो कार्यक्रमलाई अगाडि बढाउँदै लानेछ। यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।